शरीरको सबै भागमा पुरै छाती, यता पछाडि पिठ्यौँ, पाता, सबै करङ जम्मै याद गर्ने, भित्रको अङ्गहरू सबै याद गर्ने, सबै अङ्गहरूलाई या सम्झिने ल, नत्र फेरि अन्याय हुन्छ। हामीले चाहिँ शरीरको जे त्यो भाषा बुझ्न सक्नुपर्ने हुन्छ। कुन चाहिँ अङ्गमा हाम्रो चाहिँ केही प्रभाव परेको छैन, यदि त्यस्तो केही छैन भनेदेखि त्यहाँ हाम्रो केही अब हाम्रो कमजोरी छ, केही समस्या छ भन्ने कुरा हामीले आफै पत्ता लगाउन सक्छौँ। याद गर्ने, पुरै याद गर्ने, पुरै हेर्नु त हाम्रो चाहिँ दुवै घुँडा सन्तुलित रूपमा बस्न सकेको छ। कसरी अब यो हामी यसरी सन्तुलित रूपमा अघि तरङ्गित हुँदा, अघि चाहिँ अब कीर्तन गर्दा र अहिले चाहिँ हेर्नु के फरक पर्दैन त? पुरै जति पनि हामीले यो क्रियाहरू गर्छौँ यो सबै त्यो हामी भित्र आफै भित्र भएको त्यो ऊर्जाको खेल हो। आखिर हेर्नु त मेरो शरीर भनेको त ऊर्जै ऊर्जाको पिण्ड रहेछ नि त, हो कि होइन त? मेरो शरीर त पुरै ऊर्जै ऊर्जाको पिण्ड रहेछ, म त ऊर्जा पो रहेछ त। ल आज हामीले आफूलाई महसुस गरौँ त एकचोटि, यदि म ऊर्जा हुँ भने अरू के हो त? अरू पनि त्यही ऊर्जाबाट बनेका हुन्। अनि त्यसपछि यो ऊर्जा हो भन्ने कुरा अहिले हामीले थाहा पाइरहेका छौँ, कि कसले थाहा पाएको छौँ त? त्यो थाहा पाउने चाहिँ को हो त? याद गर्ने, हामीले हरेक दिन गरिरहेको चाहिँ ध्यानको चाहिँ साधनामा गरिरहेको भनेको त्यो चेतनाको अभ्यास हो, त्यो होसको अभ्यास हो। त्यो होसलाई हामी कसरी बढाउन सकिन्छ भनेर हामीले पुरै ध्यानमा हामी एकाग्र गरेर गर्छौँ नि त। है, त्यो अभ्यास यसकै निम्ति हो। त्यो थाहा पाउने वाला को हो त भन्दाखेरि त्यो थाहा पाउने वाला भनेको त्यो आत्मा हो। अघि हामीले गीताको श्लोक पनि हामीले उच्चारण गरिसकेको चाहिँ छौँ। र त्यही आत्मा हो, म त्यही आत्मा हुँ, म ऊर्जा हुँ। यो अनुभूतिका चाहिँ साथ अब हामी 15 मिनट हामी ध्यानमा जानेछौँ। र हजुरहरूले सक्नुहुन्छ भनेदेखि यही आसनमा है, सक्नुहुन्छ भने यही खडा आसनमै बसौँ, यदि सक्नुहुन्न भने आफ्नो सजिलो आसनमा बसौँ है। पुरै आफूलाई त्यही भावमा पुरै आफ्नो चाहिँ शरीर याद गर्ने, शरीर शान्त छ, मेरो शरीर स्थिर छ, मेरो शरीर स्थिर छ, शान्त छ, मेरो शरीर स्थिर छ, शान्त छ। मेरो श्वासमा याद गरौँ एकचोटि, श्वास सामान्य बनिसकेको छ, श्वास आफै आइरहेको छ, आफै गइरहेको छ। याद गर्ने, श्वासमा याद। हामी जति श्वासमा याद गर्छौँ उति हामीलाई अरू बढी चाहिँ शान्तिको अनुभूति हुन्छ, वर्तमान क्षणको अनुभूति हुन्छ। जब जब हामी चाहिँ श्वासमा हाम्रो चाहिँ ध्यान पुग्छ, जब जब हामी श्वासलाई हामी चाहिँ सम्झन्छौँ, याद गर्छौँ, तब तब हाम्रा मनका सबै पीरहरू, चिन्ताहरू, तनावहरू सबै दूर हुन्छ र हामी एकदम शान्त हुन सक्छौँ। याद गर्ने, श्वासलाई याद गर्ने। अब आँखा कोमल बन्द छ, आँखा कोमल बन्द छ। अब त्यो बन्द आँखाले एकचोटि आफ्नो कोठामा वरिपरि भएको चिजहरूलाई याद गर्ने त, सम्झिने कहाँ कहाँ के के राख्नु भएको चाहिँ छ। आँखा बन्द गरेर है, आँखा बन्द गरेर आफ्नो कोठा वरिपरि भएको फोटो होला, पोस्टर होला, तस्बिर होला अथवा के के छ याद गर्ने, पुरा आफ्नो कोठा वरिपरिको याद गर्ने।
अनि कोठा वरिपरिको त्यसको आकाशको याद गर्ने। दायाँ आकाश छ, बायाँ आकाश छ, माथि आकाश छ, मुनि हामी उभिएको ठाउँभन्दा मुनि पनि आकाश छ, तर त्यो आकाश अँध्यारो छ। त्यो अँध्यारो आकाशमा अब हामी टक्क स्थिर भएर आफ्नो चाहिँ शरीरलाई पुरै स्थिर राखेर आँखाको नानी नचलाइकन अब अँध्यारोमा हामी त्राटक गर्छौँ। एकोहोरो हामी हेरिरहन्छौँ, त्यो अँध्यारोमा हेरिरहने हेरिरहने, पुरै त्यो अँध्यारोलाई हेरिरहने हेरिरहने, पुरै हेरिरहने। त्यो अँध्यारोलाई हेर्दाखेरि हेर्नु त म को हुँ भन्ने कुरो अब त्यहाँ आफूलाई पत्ता लगाउने। के त्यो अँध्यारोभित्र मेरो शरीर छ? के त्यो अँध्यारोभित्र मेरो मन छ? त्यहाँ न शरीर छ न मन छ। शरीर र मन त बाहिरै छुटिसक्यो। त्यो अँध्यारोभित्र केवल मैले थाहा पाउने चेतना मात्रै छ। मैले थाहा पाइरहेको चाहिँ छु। म अझै भित्र, म सकेसम्म त्यो अँध्यारोभित्र, धेरै भित्र, अझै भित्र, अझै पर, अझै गहिरो, अझै पर, अझै टाढा, अझै पुरै अनन्त त्यो आकाशमा पुरा आफूलाई एकाकार गर्नेछु। मेरो चेतना विराट आकाश जत्रै छ। मेरो होस पुरै त्यो अनन्त आकाश जत्रै छ। याद गर्ने पुरै त्यो अँध्यारो आकाशमा पुरै आफूलाई याद गर्ने, आफू कहाँ पुग्यो कुनै परवाह नगर्ने, जति सक्यो भित्र जाने है, जति सक्यो भित्रको अनुभूति अझै भित्र, अझै भित्र, अझै भित्र, पुरै त्यही भित्रको त्यो आनन्दको याद गर्ने, त्यही महसुस गर्ने र पुरा आफूलाई स्थिर राख्ने। हरि ओम तत् सत्।
केही बुझिन मैले, केही बिराए मैले, सब पाउँछु भन्दा भन्दै सबै गुमाए मैले, सबै गुमाए मैले। केही बुझिन मैले, केही बिराए मैले, सब पाउँछु भन्दा भन्दै सबै गुमाए मैले, सबै गुमाए मैले। धन किन्ने आशै आसमा सारा खुसी बेचे मैले, पद किन्ने आशै आसमा प्रेम रस बेचे मैले, मन किन्ने आशै आसमा ध्यान ज्ञान बेचे मैले। केही बुझिन मैले, केही बिराए मैले, सब पाउँछु भन्दा भन्दै सबै गुमाए मैले, सबै गुमाए मैले। आयु किन्ने आशै आसमा उमेर बेचे मैले, भोलि किन्ने आशै आसमा मेरो आज बेचे मैले, संसार किन्ने आसमा जीवनै बेचे मैले। केही बुझिन मैले, केही बिराए मैले, सब पाउँछु भन्दा भन्दै सबै गुमाए मैले, सबै गुमाए मैले, सबै गुमाए मैले, सबै गुमाए मैले।
अब बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ। अब आफ्नो ध्यान श्वासमा लगाउँ। आउँदै जाँदै गरेको श्वासमा ध्यान, आउँदै जाँदै गरेको श्वासमा ध्यान। अब जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ, बिस्तारै आफ्नो हातका औँलाहरू चलाउँ, गोडाका औँलाहरू चलाउँ। जो जो मित्रहरू शवासनमा हुनुहुन्छ,
केही बुझिन मैले, केही बिराए मैले,
दाहिनेपट्टि कोल्टो फर्किएर बिस्तारै आफूलाई सजिलो आसनमा राखौँ।
सब पाउँछु भन्दा भन्दै सबै गुमाए मैले, सबै गुमाए मैले।
आँखा कोमल बन्दै होस्, मेरुदण्ड सिधा होस्, हातलाई ज्ञान मुद्रामा राख्ने,
केही बुझिन
सुखासनमा हुनुभएको मित्रहरूले पनि आफ्नो हातको औँलाहरू, गोडाको औँलाहरू चलाएर आफूलाई ध्यानबाट बाहिर निस्किएको सूचना गरौँ। आफ्नो चाहिँ शरीरलाई, आफ्नो शरीरमा ध्यान पुरै आफ्नो शरीरलाई सजिलो गरेर फेरि पनि मिलाउने,
सबै गुमाए मैले।
आफ्नो शरीरलाई सजिलो गरेर मिलाउँ। याद गरौँ त हामीले आफूलाई कति चिन्यौँ, कति चिन्यौँ, कति चिनेको रहेछौँ। हाम्रो चाहिँ हामीले आफूलाई खोज्ने नाममा आफूलाई नचिनिकन हामीले के के गर्यौँ, कति बिरायौँ, हामीले कति के के गर्यौँ, त्यो याद गर्ने आफूलाई।
सारा खुसी
र आजको साधनाले कम्तीमा आफूलाई हामीले चाहिँ चिन्ने प्रयत्न गर्यौँ, याद गर्ने, त्यसलाई पुरै स्मरण गर्ने।
प्रेम रस बेचे मैले,
अब आफ्नो श्वासलाई पुरै लामो र गहिरो बनाऊ।
ध्यान ज्ञान बेचे मैले,
श्वासलाई लामो र गहिरो 3 पटक।
बुझिन मैले केही बिराए मैले, सब पाउँछु भन्दा भन्दै सबै गुमाए मैले, सबै गुमाए मैले।
अब एकपटक फेरि। अब 3 पटक प्रणव ध्वनि उनको उच्चारण गरौँ।
आयु किन्ने आशै आसमा उमेर बेचे मैले, भोलि किन्ने आशै आसमा मेरो आज बेचे मैले, संसार किन्ने आसमा जीवनै बेचे मैले, केही बुझिन मैले, केही बिराए मैले, सब पाउँछु भन्दा
अब दुवै हात अगाडि लगेर जोडौँ र बिस्तारै शिरलाई निहुराएर हामी अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक गुरु वन्दना गर्नेछौँ।
सबै गुमाए मैले, सबै गुमाए
ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः।
सबै गुमाए मैले।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै शिरलाई झुकाउँ, बिस्तारै शिरलाई झुकाउँ र धरतीको काखमा एकछिन राखौँ। थोरै बेर अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ र पुरै त्यो आत्मालाई धन्यवाद दिउँ। हे मेरो आत्मा, म त आत्मा पो रहेछु त, हेर्नु त, मैले आज को साधनाबाट थोरै भए पनि मैले यो ज्ञान प्राप्त गर्ने। यसको निम्ति हाम्रो गुरुदेवहरूलाई अत्यन्तै अहोभाव धन्यवाद प्रकट गरौँ। उहाँहरूको यति राम्रो चाहिँ यो विधि दिनुभएर हामीलाई पुरै यो हाम्रो चाहिँ चेतनालाई अगाडि बढाउनुको निम्ति मद्दत गरिदिनु भएकोमा अहोभाव धन्यवाद। अब पुनः हामी सर्वमङ्गल मन्त्र उच्चारण गर्नेछौँ। सबैले एकसाथ गरौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। हाम्रा आँखा बन्दै छन् है, आँखा नखोल्नु होला एकछिन, पुरै भक्तिभावका साथ अब हामीले सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबै स्वस्थ रहन्, सबै शान्त रहन्, सबैले हामीले जस्तै यो ब्रह्म मुहूर्तमा योग ध्यान गर्ने अवसर प्राप्त गरून् र त्यो योग ध्यान गरेर आफूलाई चिन्ने उहाँहरूको पनि त्यो एउटा अवसर प्रदान गर्नको निम्ति हामीले आफूलाई पुरै यसको निम्ति कारण बन्न सकौँ र यो सन्देश हामीले जन जनमा पुर्याउन सकौँ र पुरै यही चाहिँ सेवाभावका चाहिँ साथ हामीले आफूलाई जति लगाउन सक्छौँ सकेसम्म, हामीलाई सकेसम्म आफूलाई पुरै मिटाएर हामीले चाहिँ लगाउने कोसिस गऱ्यौँ भने यसैबाट हाम्रो चाहिँ सुख, यसैबाट हाम्रो आनन्द, यसैबाट खुसी प्राप्त हुनेछ। यसको निम्ति जे हामीले आजको यो अनुष्ठानमा हामीले पहल गऱ्यौँ, प्रयत्न गऱ्यौँ, मेहनत गऱ्यौँ, पुरै पसिना बगायौँ, यसको निम्ति यहाँहरूको जुन जुन उत्साहपूर्ण चाहिँ सहभागिता रह्यो, यसको लागि हामी यो लुम्बिनी जीवन योग प्रयोगशालाको तर्फबाट सम्पूर्ण सहभागी कल्याण मित्रहरू, प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद, कृतज्ञता भाव प्रकट गर्दछु र आजको यो साधनालाई मैले यहीँ चाहिँ अन्त्य गर्छु। हरिओम। अब हामी बिस्तारै आफ्नो दुवै हातलाई घर्षण गरौँ ल। आज अलिकति मैले थोरै गरेर हजुरहरूलाई अलिकति राखेँ याद गर्ने। यति गर्दाखेरि पुरै हामीले झट्ट हतार गरेर बाहिर निस्किनुभन्दा पुरै हामीले गरेको चाहिँ साधनाबाट प्राप्त भएको त्यो ज्ञानलाई हामीले मनन गर्न सक्यौँ भने त्यो चाहिँ हाम्रो आत्मज्ञान हुन्छ र त्यो चाहिँ स्थायी हुन्छ। र बिस्तारै अब त्यही हत्केलामा आँखा खोलौँ, पुरै त्यही हत्केलामा आँखा खोलौँ र बिस्तारै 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 अब हामी ध्यानबाट बाहिर आउँ।
भोलि किन्ने आशै
हरिओम।
मेरो
यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक स्वागत छ। आजको हाम्रो चाहिँ यो साधनाबाट यहाँहरूलाई के कस्तो किसिमको प्रभाव पर्यो, के कस्तो किसिमको आत्मज्ञान प्राप्त भयो, यसलाई आफ्नो एकदम चिरस्थायी बनाउनको निम्ति यहाँहरू सबैलाई मैले अनुरोध।